हेलो गाइज, नमस्ते। Learn Japanese in Nepali YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। अस्ति नै मैले यसको भिडियो अस्ति नै बनाएको थिएँ, युट्युबमा हालेर के प्रब्लम भएर भिडियो अलरेडी रिमुभ भयो है। अन्नपूर्ण पोस्टले चाहिँ एउटा न्युज पोस्ट गरे जापान रोजगारी अन्तीम चरणमा भनेर। हुन त यो अस्ति कहिले भने फागुन 21 गते 2075 साल 6 बजीतिर चाहिँ पोस्ट गरे हो। अस्ति नै मैले भिडियो बनाएको थिएँ त्यो, तर भिडियो केही समस्या कारण चाहिँ मेरो युट्युबबाट हटियो भनौँ न है। जापान रोजगारी अन्तीम चरणमा भनेर चाहिँ पोस्ट गरेको छ अन्नपूर्ण पोस्टमा चाहिँ। पढौँ के रहेछ यहाँ है, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। यो अन्नपूर्ण पोस्टले पब्लिस गरेको कुरा हो। काठमाडौँ दियो है त्यहाँ। जापानमा नेपाली कामदार पठाउने तयारी अन्तिम चरणमा पुगेको छ। सरकारी संयन्त्र मार्फत कामदार पठाउन मार्चभित्रै श्रम सम्झौता गर्ने तयारी सरकारले गरेको छ। मार्च दोस्रो सातासम्म सम्झौता हुने गरी प्रक्रिया अघि बढेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको जानकारी दिएको छ। कामदार पठाउन वैदेशिक रोजगार विभागमा छुट्टै संयन्त्र बनाएर काम गर्ने दुवै मुलुक सहमत भइसकेका छन्। मन्त्रालयका अनुसार कामदार पठाउने प्रक्रिया अप्रिलदेखि सुरु हुनेछ। त्यसअघि भाषा परीक्षा सञ्चालन गर्ने तयारी छ। अप्रिलदेखि नै कामदार भर्ना छनौट सुरु हुनेछ। मन्त्रालय स्रोतले भन्यो, त्यसअघि भाषा परीक्षा हुन्छ है। नेपाली कामदार लैजान जापानी र नेपाली प्राविधिक टोलीबीच निरन्तरको छलफलपछि श्रम सम्झौता गर्ने तयारी अन्तिम चरणमा पुगेको हो। जापानसँग यसअघि प्रशिक्षार्थी कामदार लैजाने सम्झौता भए पनि कार्यान्वयनमा आउन सकेको थिएन। जापान नेपालीका लागि आकर्षक गन्तव्य मुलुक मानिन्छ। जापानमा कामदारले न्यूनतम 2 लाख रुपैयाँभन्दा बढी पारिश्रमिक पाउँछन्। जापानले आफ्नो नागरिक सरह विदेशीलाई सेवा सुविधा दिँदै आएको छ। नर्सिङ, सुरक्षा गार्ड, उत्पादनमूलक उद्योग, होटल तथा आतिथ्य व्यवसाय, कृषि, मत्स्य सङ्कलन, खाद्य प्रशोधन तथा खाद्य आपूर्ति लगायत 14वटा क्षेत्र जापानले आप्रवासी कामदारका लागि खुल्ला गरेको हो। गाउँ गाउँमा जापानीज भाषा पढ्नेको सङ्ख्या बढेको छ। विश्वभाषा क्याम्पसका शिक्षक हरिहर कार्कीले भाषा अध्ययन गर्दा ध्यान दिनुपर्ने बताए। आफूले पढ्ने इन्स्टिच्युट तथा शिक्षक कस्तो छ बुझेर मात्र भाषा अध्ययन गर्नु राम्रो हुन्छ। उनले भने, अवैधानिक रूपमा स्थापना गरिएका संस्थाले समेत भाषा पढाउने गरेकोले सजग हुन उनले सुझाए है। सरकारी संयन्त्रबाट कामदार पठाउन दुवै देश सहमत भइसके पनि म्यानपावर व्यवसायीले मौका फाइदा उठाउन खोजिरहेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङले फेसबुक मार्फत केही समयअघि म्यानपावर व्यवसाय मार्फत कामदार लैजाने तयारी भएको बताएका थिए। यस्तै केही व्यवसायले जापान रोजगारका नाममा पैसा असुलन भनेको पैसा जस लिने थालेको भन्दै सरकारले त्यस्ता भ्रममा नपर्न निर्देशन जारी गरेको थियो है। विदेशी कामदार लैजाने नीति पारित गरेसँगै जापानले नेपालसहित 9वटै देशबाट एकैचोटि कामदार लैजाने प्रक्रिया अघि बढाएको छ है। जापानले Nepal, चीन, Indonesia, Myanmar, Mongolia, Thailand, Philippines, Vietnam लगायत देशबाट कामदार लैजाने तयारी गरेको छ। श्रम मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेले व्यवस्थित, सुरक्षित र मर्यादित रूपमा नेपाली श्रमिक जापान पठाउने सन्दर्भमा पारस्परिक हित प्रबन्धन हुने गरी समझदारी गरिने बताए। नेपालले पारदर्शी र प्रतिस्पर्धी पद्धतिबाट कामदार पठाउन चाहेको छ। आप्रवासनका क्षेत्रमा विश्वव्यापी रूपमा स्थापित भएका नवीनतम मान्यता एवं मापदण्ड अनुरूप श्रमिक पठाउने विषयमा जोड दिएको घिमिरेले जानकारी दिए है। जापानले केही महिना अघि नेपाली कामदार लैजाने विषयमा अवधारणा पत्र पठाएको थियो। अवधारणा पत्रमाथि प्राविधिक टोलीले अध्ययन गरेको हो। जापानले 5 वर्षको अवधिमा 3,45,000 विदेशी कामदार लैजाने तयारी गरेको छ। दोस्रो विश्वयुद्धपछि जापानले पहिलो पटक आप्रवासी कामदारलाई खुल्ला गरेको हो। जापानमा ठूलो जनशक्ति पाएको उमेरका भएका कारण विदेशी कामदार लैजान लागेको हो भनेर यो न्युज अन्नपूर्ण पोस्टले चाहिँ फागुन 21 गते 2075 सालमा चाहिँ अपलोड गरेको थियो है, पोस्ट गरेको थियो। मैले अस्ति नै भिडियो बनाएको थिएँ, केही समस्या भएर होला सायद मेरो युट्युबबाट भिडियो हटाइयो। सो यो न्युज हेर्नु होला, यसको म डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिन्छु, तपाईँहरू पनि आफै पढ्न सक्नुहुन्छ। यो अन्नपूर्ण पोस्टको, यो अन्नपूर्णको ओरिजिनल पेज हो, ओरिजिनल पेजबाटै यो पोस्ट भएको छ जापान रोजगारी अन्तीम चरणमा भनेर। यसको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु, मतलब तपाईँ पनि पढ्न सक्नुहुन्छ।
फागुन 21 गतेको तुलसी सुवेदीले भन्ने उहाँले हाल्नु भएको छ अर्थतन्त्र भनेर। गाइज अब त्यही हो, पढ्नु होला, डिस्क्रिप्सनमा यसको लिङ्क छ। अझै पनि अब हेरौँ अप्रिलसम्म सायद राम्रै होला है, होपफुली अप्रिलसम्म फिक्स होला, कस्तो मान्छे लिने के लिने अझै पनि फिक्स त भएको छैन, तैपनि एउटा न्युज भनेपछि अन्तिम चरणमा पुगिसकेको चाहिँ यो श्रम रोजगार मन्त्रालयले जनाएको छ। तपाईँहरू न्युज पढ्नु होला, म डिस्क्रिप्सनमा हालिदिन्छु।